मुक्तकलाई प्रस्तुत गर्न जाँदैछु। मासुको स्वादमा ध्यान दिएर सुन्नुहोस्, अनि मात्रै तपाईँले बुझ्नुहुन्छ है। मासुको स्वादमा मिठास भर्ने मसला जिरा हो। मासुको स्वादमा मिठास भर्ने मसला जिरा हो। जवान भनेको मण्डलीमा जागृतिको ज्योति छर्ने हिरा हो। तर आजकलको जवानहरू सङ्गतिमा अगाडि बस्न त परै जाओस्, पछाडि मात्र किन लुक्छ? तर आजकलको जवानहरू सङ्गतिमा अगाडि बस्न त परै जाओस्, पछाडि मात्र किन लुक्छ? प्रार्थनाको समयमा झुक्नुपर्ने जवानको शिर आज भोलि मोबाइलमा मात्र किन झुक्छ? जवानहरू बाइबल पढेर भन्दा फेसबुक, मेसेन्जर, स्न्याप, ट्विटर र गेम खेलेर समय बिताउन मन पराउँछन्। जवानहरू बाइबल पढेर भन्दा फेसबुक, मेसेन्जर, स्न्याप, ट्विटर र गेम खेलेर जीवन बिताउन मन पराउँछन्। त्यस्ता जवानहरू मण्डलीमा प्रोग्राम हुँदा चाहिँ भेला हुन्छन्, तर थाहा छैन सङ्गतिमा किन हराउँछन्। किनभने जवानहरूको दृष्टिमा रुथको समयमा झैँ संसार हरियाली देखिन्छ। किनभने जवानहरूको दृष्टिमा रुथको समयमा झैँ संसार हरियाली देखिन्छ। परमेश्वरलाई भन्दा संसारलाई बढी प्राथमिकता दिने जवानको नाम जीवनको पुस्तकबाट मेटिन्छ। यसकारण जीवनको पुस्तकबाट मेटाउने होइन, जीवनको मुकुट पाउने काम गरौँ। यसकारण जीवनको पुस्तकबाट नाम मेटाउने होइन, जीवनको मुकुट पाउने काम गरौँ। जवानहरू जिउनुपर्छ ख्रीष्टको निम्ति, ख्रीष्टको निम्ति मरौँ। परमेश्वरमा आफैलाई समर्पित गर्ने व्यक्ति सुसमाचार सुनाउन विभिन्न ठाउँहरू धाउनेछ। परमेश्वरमा आफैलाई समर्पित गर्ने व्यक्ति सुसमाचार सुनाउन विभिन्न ठाउँहरू धाउनेछ। जवान अवस्थामा परमेश्वरलाई सम्झी स्थिर रहने व्यक्तिले नै जीवनको मुकुट पाउनेछ। हालेलुया। परमेश्वरलाई महिमा होस् यो मुक्तकद्वारा। अनि